2025 आउँदैछ अनि जनवरी इन्टेक भनेर स्टुडेन्ट भिजामा कस्तो छ माल्टा भनेर सोधिराख्नु। माल्टामा चाहिँ स्टुडेन्ट भिजालाई। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat and I am taking a vlog from Malta. अहिले चाहिँ मैले माल्टादेखि भ्लग लिइरहेको छु अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले आज हजुरहरूको अगाडि, हजुरहरूको माझमा जो जो मेरो भिडियो हेरेर मेरो भिडियो कहिले आउला भनेर वेट गरेर बस्नुहुन्छ, भिडियो नआउँदा स्याड हुनुहुन्छ, उहाँहरूको लागि मैले आज यो टपिकमा सायद थम्बनेल देखेर त थाहा पाइसक्नुभयो होला, तर पनि मैले भनिदिएँ। आज चाहिँ माल्टा स्टुडेन्ट भिजामा आउने कि नआउने टपिकमा मैले हजुरहरूको सामु भन्न गइरहेको छु। त्यही भएर प्लिज सबैजनाले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने अब चाहिँ डिसेम्बर पनि सकिन लागिसक्यो, 2024 सकिसकेको छ है। अनि अब 2025 आउँदैछ अनि जनवरी इन्टेक भनेर कतिपय कन्सल्टेन्सीहरूले हजुरहरूलाई अब जनवरी इन्टेक गर्नुहोस्, जनवरी इन्टेकमा हजुरहरूलाई मैले हालिदिन्छु अफर लेटर ह्यान त्यान भनेर सजेस्ट गरिराख्नु भएको छ होला होइन। अब हजुरहरूले चाहिँ पक्कै पनि कन्सल्टेन्सी भन्दा पनि मान्छेहरूले एक्सपिरियन्स गरेको मान्छेहरूसँगबाट चाहिँ नलेज गेन गर्न मन लाग्छ कि, जसलाई कतिपय मेरै भ्लगबाट पनि कति मेरो युट्युब फ्यामिली, मेरो इन्स्टाग्राम फ्यामिली, मेरो टिकटक फ्यामिलीहरूले मलाई कमेन्ट म्यासेज गरिराख्नुहुन्छ है, स्टुडेन्ट भिजामा कस्तो छ माल्टा भनेर सोधिराख्नु भएको थियो। अनि आज चाहिँ त्यही भएर मैले आफ्टर अ लङ टाइम यसरी तपाईँहरूको क्वेसनको एन्सर लिएर हजुरहरूको सामु मैले यो भिडियो बनाउन गइरहेको छु। त्यही भएर यो चाहिँ एउटा इन्फर्मेटिभ भिडियो हजुरहरूको लागि, जो जो स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसकारण हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है। अनि नबुझेको कुराहरू तपाईँहरूले यदि मैले छुटाइहालेँ, इन केस मैले छुटाइहालेँ भने चाहिँ तपाईँहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ निर्धक्क भएर है। अनि सुरुमा म के भन्न चाहन्छु भन्दा हामीहरू नेपाली मान्छे है, नेपाली, we all are Nepali. म चाहिँ नेपाली र मेरो धेरै जस्तो चाहिँ मेरो नेपाली फ्यामिली नै हुनुहुन्छ मेरो भ्लग हेर्ने, र बाँकी अरू देशबाट जो जो माल्टा आउँदै हुनुहुन्छ, अब सायद नेपाली त बुझ्नु हुँदैन होला हजुरहरूले होइन, अरूहरूले हेरे पनि अब इङ्ग्लिस बुझ्नेहरूले त पक्कै पनि नेपाली त बुझ्नुहुन्न। अब अरू अरू देशमा पनि सायद चल्छ होला मेरो भिडियो, उहाँहरूले नै बुझ्नु हुँदैन, तर पनि specially this video is for all है, सबैको लागि हो, तर specially for my Nepali family होइन। अब नेपालीमा भनेपछि त नेपाली फ्यामिली त हुनुभयो नि होइन। अब के एउटै कुरामा अल्झिराख्नु हो, अगाडि बढौँ न, जसले बुझे बुझ्नुहुन्छ, नबुझ्नेलाई अब माथि क्याप्सन उस गरेर अटो जेनेरेसन गरेर हेर्नु होला है। हामी नेपाली होइन, अब हामीलाई त अब देशमा, आफ्नो देशमा त त्यस्तो काम छैन, काम दिँदैन, काम गरे पनि आफूले काम गरे जस्तो पैसा छैन होइन। त्यही भएर चाहिँ हामीहरूले आफूले काम गरे जस्तो पैसा र अब स्टुडेन्ट भिजामा त आउने चाहना हो, ए बहाना हो, जस्ट पैसा कमाउने चाहना हो, हो नि त होइन, त्यस्तो हो नि त। मेरो पनि त्यही नै हो उद्देश्य खासमा। अब पढ्न मैले चाहिँ सुरुमा वर्किङ भिजामा गरेको थिएँ होइन, त्यसलाई चाहिँ अब वर्किङमा चाहिँ अलिक टाइम लाग्ने भयो। अनि यो माल्टामा चाहिँ के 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 लजहरू के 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 चेन्ज गरेछ भनेर लगाइदिएर मेरो त एक वर्षभन्दा बेसी भएको नि त, मेरो त लास्टै टाइम लागेको हो। त्यही भएर चाहिँ ल अब स्टुडेन्ट भिजामा चाहिँ मेरो एकाडेमिकहरू राम्रो भएको कारणले गर्दा अफर लेटर छिट्टै पठाइदिएको थियो है। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, तर कतिपय मेरो युट्युब फ्यामिलीहरूले चाहिँ हजुरले स्पष्ट भन्नुभएको छैन, त्यसकारण तपाईँहरूले चाहिँ स्पष्ट कमेन्ट पनि गरिदिनु होला होइन। त्यही अनुसारले मैले हजुरहरूको कमेन्ट्सको रिप्लाई गर्छु। र आज चाहिँ मैले स्पष्ट नै भिडियो बनाउँछु भनेर हजुरहरूको सामु भिडियो बनाएको छु र कतिपय कुराहरू छुटिहाल्यो भने पनि प्लिज कमेन्ट गरेर मलाई सम्झाइदिनु होला है। अनि हजुरहरूले चाहिँ मलाई इन्स्टाग्राममा म्यासेज पनि गर्नुहुन्छ, मैले कतिपयको म्यासेज रिप्लाई पनि गर्छु, तर कतिपयको नगरिदिँदा फेरि ए भाउ खोज्यो खोज्यो एटिट्युड त्यो नसोचिदिनु होला, किनभने म पनि होइन अब अहिले भर्खरै फिलहाल मैले जब गरिरहेको छु, अनि त्यो जबमा अब बिजी भइराख्नुपर्छ, थकाइ लाग्छ, अब बिहानै जानुपर्छ होइन, बस कुर्नुपर्छ, बाहिर भएको बेलामा अब मोबाइल चलाएर हिँड्दा फेरि यहाँ अब एकैचोटि ड्याममा हानिदियो भने भ्याइयो, that's it. त्यही भएर चाहिँ मैले रिप्लाई नगरे हो। तपाईँहरूले जे पनि क्वेसन सोध्न छ तपाईँले कमेन्टमा गर्न सक्नुहुन्छ है। अनि त्यसपछि आयो कुरा, मैले अब बिच बिचमा अब कुनै टपिक कुरा निकाल्दा फेरि कहाँमा फ्लोमा म अब अर्कै कुरा भन्दैन गइहाल्छु, त्यही भएर प्लिज सबैजनाले ध्यान दिएर सुन्नु होला मेरो कुराहरूलाई।
अनि यो नेपालमा जागिर छैन, अब हामीलाई विदेश आउन मन लागेको, अब विदेश कसरी छिर्ने त भन्दाखेरि स्टुडेन्ट भिजामा हैन। स्टुडेन्टलाई चाहिँ लगभग माल्टाले लिगिरहेको छ। कतिपय स्टुडेन्टहरू नेपालमादेखि लिएर अब केरलाबाट, इन्डियाबाट, अनि फिलिपिनो, अनि नाइजेरियाबाट पनि आउनुभएको छ। इभन मेरै क्लासमेट्सहरू पनि ठाउँ ठाउँको हुनुहुन्छ क्या, not only Nepali people है, सबै ठाउँको हुनुहुन्छ। अनि दिएको छ है। अनि माल्टामा चाहिँ स्टुडेन्ट भिजालाई not for only माल्टा, अब कतिपयले अब यही कमेन्टमा पनि ए हावा गफ हान्यो ह्यान त्यान भन्नु होला। मैले अब आफ्नो एक्सपिरियन्स होइन, अब मैले एउटा मोटिभ तरिकाले पनि हजुरलाई भनिदिनु पर्ने हुन्छ, किनभने मान्छेहरू जापान गएर पनि कतिपयले सुसाइड गर्छ होइन, स्टुडेन्ट भिजामा गएर दुःख पायो ह्यान त्यान भनेर। दुःख त नेपालमै पनि त गर्नुपर्छ, not for only विदेश के, नेपालमा पनि बसेर हामीहरूले दुःख गर्नुपर्छ नि त। तर नेपालमा गरेको दुःख चाहिँ वर्थ it हुँदैन क्या। अब त्यही हो, हामी विदेश आउँदाखेरि परिवारदेखि टाढा भइन्छ होइन, अब आफूलाई लभिङ केयरिङदेखि सबै गर्ने फ्यामिलीलाई टाढा छोडेर आफू विदेश आउनुपर्छ। त्यो त अब केही पाउनुको लागि त केही गुमाउनु पर्छ नि त। तर पनि अहिले चाहिँ पैसा नै सबैभन्दा ठुलो कुरा हो, जसलाई हजुरसँग पैसा भयो भने जे पनि हुन्छ क्या। अब इभन हजुरलाई केयर गर्ने मान्छे हुन्छ, सपोर्ट गर्ने मान्छे हुन्छ, माया गर्ने मान्छे हुन्छ, पैसा छैन भने केही छैन। त्यही भएर स्टुडेन्ट भिजामा तपाईँहरू आउनुहोस्, निर्धक्क भएर आउनुहोस्, किनभने राम्रो छ। अब मैले नराम्रो हुन्छ ह्यान त्यान जब पाउँदैन भनेर मैले भन्दिनँ, म डिमोटिभेट गर्ने कुरै गर्दिनँ, किनभने हामीले जब आज दुःख गर्छौँ भने नि तपाईँको हुन्छ दुःख, अब उस्तै परे भगवान्ले पनि हुन्छ नि त। अब मैले बिलिभ गरे अनुसारै भगवान्ले पनि तपाईँलाई के दुःखको फेजमा कतिको यसले दुःखलाई यो झेल्न सक्छ, कतिको यसले यो मतलब परीक्षा लिएको भन्छ नि, त्यो गरिदिन्छ क्या। त्यही भएर हामी चाहिँ नडराइकन नआत्तिकन दुःखमा होइन, बरु आफ्नो दुःख छ भने सेयर गर्ने, अब जो पायो त्यसैलाई पनि सेयर नगर्ने होइन, अब एकदमै क्लोज साथीलाई सेयर गर्ने, बताउने, दुःख भयो भनेर आत्तिने डराउने त्यो गर्नु भएन। स्टुडेन्टलाई दुःख छ, not for only student, फेरि वर्किङहरूलाई पनि दुःख भएको देखिरहेको छु मैले है। त्यही हो, अब कार्डहरूको लागि एकदम आफ्नो मान्छे चिनेर बुझेर होइन, अब कार्डको लागि अब टिआरसी भएन भने त हामीले जबै पाइँदैन है। यो कुरा चाहिँ मैले सुरुमै भनिदिन्छु तपाईँहरूलाई, जब पाइँदैन। अनि भएन भनेर अब बस कार्डको लागि पनि तपाईँहरू बस कार्ड मुही नेपालबाटै अनलाइन बस कार्ड एप्लाई गर्नु होला। यहाँ आइसकेपछि टक्क आउने बेलामा एटलिस्ट बुझेर गर्नु क्या, जे कुरा गर्दा पनि है। यही भन्न चाहेँ मैले। अनि दुःख भनेको अब नेपालमा पनि गर्नुपर्छ, अब यहाँ त झनै अब देशदेखि अब आफ्नो परिवार फ्यामिलीदेखि टाढा भएपछि झनै गर्नै पर्यो, गर्ने भनेरै आएको होइन। त्यही भएर पनि आउनु होला होइन। काम भन्ने कुरा पाउँछ, खोज्यो भने के अरे खोज्यो भने त भगवान् त भेटिन्छ भनेपछि काम त के नै हो र होइन त। त्यही भएर खोज्नुपर्छ, मेहनत गर्नुपर्छ। अब है घरमै बस्ने, मैले काम पाएन, अब कतिपय स्टुडेन्टहरूले भन्नुहुन्छ, मैले सुनेअनुसार कतिपय स्टुडेन्टले मैले त 6 महिना घरमै बसेर बिताएँ, म त कहीँ गएन ह्यान त्यान भन्नुहुन्छ क्या। अरे काम त कहाँ घरमै आएर ल ल हजुरलाई काम दिनु छ भनेर भन्छ नि त कसैले, आफू जानु पऱ्यो नि पसल पसलमा गएर, यो ठाउँमा नहोला त्यो ठाउँमा नहोला। इभन तपाईँले गरेको स्ट्रगल, तपाईँले गरेको दुःख त माथि भगवान्ले त देखिरहेको छ नि त। यसले चाहिँ पक्कै पनि यसले खोजिरह है, काम खोजिरह भने कतै न कतैबाट त घुमाइ फिराइ घुमाइ फिराइ आउँछ नि त तपाईँको हातमा। त्यही भएर हार मान्नु हुँदैन। स्टुडेन्ट भिजामा आएर पनि दुःख भयो ह्यान त्यान भनेर डिमोटिभेट कोही पनि नहुनु होइन। स्टुडेन्ट भिजामा दिन्न होला, हुँदैन होला, दुःख हुन्छ होला भनेर अब धेरैले भड्काउँछ पनि होला होइन। पैसा छ युरोपमा, पैसा छ, काम गर्यो भने खटिन सक्नु पर्यो, पैसा छ क्या मान्छेले। ल म त मेरो पर्मानेन्ट हो कि टेम्पोररी हो यो जब मलाई थाहा छैन, म पछि हजुरलाई अपडेट गरिहाल्छु होइन। तर तपाईँले बिहान 7 बजीदेखि 2 बजीसम्म है, त्यो मैले गरेको काम ठाउँमा काम गरेर 7 बजीदेखि 2 बजीसम्म खटेर काम गरेर महिनाको 1500 युरो कमाएर, अनि एक्स्ट्रा 2 बजीदेखि त फेरि हाम्रो 2 बजे दिउँसोको 2 बजीदेखि त फेरि हाम्रो छ नि टाइम छ नि, त्यसपछि पनि त हामीले पार्ट टाइम काम गर्न मिल्यो नि त। तर खोज्यो भने त पाइन्छ पनि होइन। अब म त अब स्टुडेन्ट भएर पनि अब मैले त कस्तो खोज साह्रो चासो गरेको छैन होइन, त्यो नै इनफ छ मेरो लागि। तर पछि मलाई आवश्यक भएपछि म गर्छु होइन।
अहिले चाहिँ अब खानालाई, रुम रेन्ट तिर्नलाई पुगोस् भनेर, घरबाट मगाउन नपरोस् भनेर नै मैले एकदम के देख्नु पनि भयो होला, म कति ठाउँमा गएर मैले जब खोजेँ, कति ठाउँमा गएर आफ्नो सिभी ड्रप गरेँ, अब कतिपय ठाउँमा म रिजेक्टेड पनि भएँ, कतिपय ठाउँहरूमा मलाई कस्तो मेरो स्किल छैन भन्दा कस्तो बिल्ला हाने जस्तो पनि गरेँ होइन। तर पनि केही छैन, त्यो ठाउँमा त बिल्ला गरेको छ, त्यो ठाउँमा त मेरो स्किलको, मेरो जुन म भित्र भएको ट्यालेन्ट छ त्यसलाई त कदर गर्ला नि भनेर आफ्नो माथि बिलिभ गरेर म ठाउँ ठाउँमा गएर काम छ, तपाईँलाई स्टाफ चाहिएको छ र यो त्यो हुन्छ नि त, बोल्नेको भने नि बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भन्छ नि त। त्यही भएर म हिँड्ने डुल्ने होइन, घरमै बस्यो भने झन् माइन्ड ह्याङ हुन्छ के, डिप्रेसनमा गइन्छ हौ। के गर्नु अब, जानै पऱ्यो, घुम्नै पऱ्यो, डुल्नै पऱ्यो। त्यही भएर बाँकी कुरा अब स्टुडेन्टको बारेमा मैले यही हो, माल्टामा स्टुडेन्ट भिजामा आउने कि नआउने भनेर मैले भनिदिएँ, आउनु होला। किनभने जबसम्म तपाईँले दुःख गर्नुहुन्न नि सुख आउँदैन क्या। जबसम्म तपाईँले रिस्क लिनुहुन्न केही कुरामा तपाईँ अगाडि डराइ डराइ के अगाडि जानुहुन्न नि, तबसम्म त्यो चिज पाउनु हुँदैन, त्यो चिजको हासिल गर्नु हुँदैन कि तपाईँहरूले। त्यो चिजको सक्सेस हुन छ नि त, सबैलाई सक्सेस हुन छ, सबैलाई गाडी चढ्न मन लाग्छ, घर बनाउन मन लाग्छ, ह्यान त्यान पैसा कमाउन मन लाग्छ, आइफोन किन्न मन लाग्छ नि, तर दुःख गर्नु पऱ्यो नि त त्यो चिज पाउनको। त्यो सोच्ने कि जस्तै मैले यो दुःख गरेको छु के को लागि, फ्यामिलीको लागि, मैले यो यो ड्रिम देखेको छु, मैले यो यो सपना देखेको छु, यो यो सपना पुरा गर्न छ मलाई भनेर देख्ने कि। अनि तैँले गर्न सक्दैनस् भन्ने मान्छेहरूको इख के, इख मनमा राख्ने, फल्नाले मलाई यसरी इख लगाएको थियो, त्यसले मलाई गर्न सक्दैनस् भन्ने यसरी भनेको थियो भने त्यो इखले पनि घुस्ने, दिमागमा घुस्ने मान्छेहरूको भयो के। त्यो स्टुडेन्ट भिजामा आएर पछुतो मान्दैनन् के। म त पछुतो मानेकै छैन के, मानेकै छैन। त्यही हो, म आफूमाथि आफूले आफूलाई म बिलिभ गर्छु र हजुरहरूले पनि यदि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने आफूले आफूमाथि बिलिभ गर्नुहोस्। भिजा आउने नआउने डकुमेन्ट राम्रो बनाउनुहोस्। डकुमेन्टको बारेमा मैले पछि भिडियो फेरि मैले के के डकुमेन्ट बनाउने भनेर मैले फेरि भन्छु। र तपाईँहरूलाई पनि कुनै पनि क्वेसनहरू सोध्नु मन छ, अझै पनि यो भन्दै हुन्थ्यो नि यो भिडियोमा, यो भ्लगमा हजुरले यो भन्दै नि हुन्थ्यो नि भन्ने जस्तो टाइपको क्वेसन छ भने तपाईँले मलाई कमेन्ट्स गर्नुहोस्, म रिप्लाई गर्छु। त्यही हो, स्टुडेन्ट भिजामा आएर म पछुताएको छैन र सायद तपाईँहरू पनि दुःखै गर्ने हो र मैले वहाँ गएर म सक्सेसफुल पर्सन हुनै छ भनेपछि तपाईँहरूले पनि दुःख सायद मान्नु हुँदैन। त्यही हो, हार खानु भएन, दुःख र सङ्घर्ष भन्ने कुरा गरेपछि नै बल्ल सक्सेसफुल पर्सन भइन्छ है। त्यही भन्न चाहेँ मैले। अब बाँकी कुरा तपाईँहरूलाई केही पनि मेरो मतलब अरू केही माल्टाको बारेमा जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। अब मैले सायद आज चाहिँ मैले धेरै कुरा त भनेको छैन, जस्ट स्टुडेन्ट भिजामा आउन माल्टा के कसो छ मात्रै भने, बाँकी केही कुरा भन्नु मन छ भने है, सोध्नु मन छ भने प्लिज कमेन्ट गर्नुहोला। त्यही हो साथीहरू, don't forget to subscribe my channel है। अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र यो इन्फर्मेटिभ भिडियो तपाईँलाई के कस्तो लाग्यो, हजुरकै अब छरछिमेकदेखि लिएर आफ्नै साथीहरूले पनि स्टुडेन्ट भिजामा माल्टा प्रोसेस गर्दै हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गरिदिनु होला, किनभने इन्फर्मेटिभ हुनसक्छ है। त्यही भन्न चाहे। हस्त नमस्ते, see you on my next video. त्यति बेलासम्म हजुरले आफ्नो ख्याल राख्नुहोला। बाई बाई, जय नेपाल।